नमस्कार सबैजनालाई। आज हाम्रो यो एजुकेसनल पर्पोजेस एन्ड रिसोर्सेस च्यानलमा स्वागत छ। स्वागत गर्नका साथ हामी चाहिँ आज के पढ्छौँ भन्दाखेरि हामी कस्टको बारेमा पढ्नेछौँ। कस्ट भनेको के हो र कति प्रकारका कस्टहरू छन् हैन, सो त्यो पढ्नेछौँ। र यो भनेको हाम्रो इकोनोमिक रिलेटेड हो हैन। सो हामी यो इकोनोमिक सब्जेक्ट रिलेटेड पढिरहेको छौँ। इकोनोमिक सब्जेक्टको हैन, इकोनोमिक्सको लागि। अनि कस्टको बारेमा पढ्नेछौँ। कस्ट भनेको लागत, नेपालीमा यसलाई लागत भन्छ है, लागत भन्छ। अनि त्यसपछि लागत, cost refers to the amount of money spent on purchasing, producing a good or providing a service. लागत भनेको एउटा अमाउन्ट अफ मनी भने पैसाको त्यो मात्रा हो जहाँ चाहिँ कुनै कुराको प्रोड्युस मतलब उत्पादन गर्दा लाग्छ र प्रोभाइडिङ अ सर्भिस कुनै सेवा प्रदान गर्दाखेरि लाग्छ। It includes all expenses incurred such as materials, labor and overhead required to bring a product or service to market. लागत भनेको सम्पूर्ण कच्चा पदार्थ, अनि त्यसपछि लेबर खर्च, अनि त्यसपछि विभिन्न सेलिङ, जस्तै ओभरहेड भनेपछि त हाम्रो सेलिङ ओभरहेड हैन, सेलिङ ओभरहेडहरू यस्तो, अनि त्यसपछि मार्केटिङ गर्ने यताउता मार्केटिङ म्यानुफ्याक्चरिङहरू गर्नको लागि चाहिने विभिन्न प्रकारको ओभरहेडहरू हैन। अनि त्यसपछि तपाईको office and administrative overhead, wait ठाउँ नै छैन हैन। अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लाग्ने ओभरहेड, प्रोडक्सन डिपार्टमेन्टमा लाग्ने ओभरहेडहरू हैन, चार्जेसहरू, सम्पूर्ण ओभरहेडहरू, एडमिनिस्ट्रेटिभ ओभरहेड हैन, सम्पूर्ण ओभरहेडहरू खर्च भन्न खोजेको है। सम्पूर्ण खर्चहरूमा लाग्ने जुन चाहिँ मार्केटमा एउटा प्रोडक्ट ल्याउनको लागि लाग्ने खर्चहरूलाई सम्पूर्ण खर्च, कच्चा पदार्थहरू, लेबरमा लाग्ने खर्चहरू सम्पूर्ण कुराहरूलाई चाहिँ हामी कस्ट भन्छौँ हैन। हामीले कस्टलाई अहिलेको लागि चाहिँ यहाँ मैले कस्टको टाइपहरू धेरै छन् हैन। कस्टलाई क्याटेगोराइजहरू धेरै गरेको छु, मतलब variable cost, fixed cost, total cost, opportunity cost मात्र गरेको छु। अरू कस्टहरू पनि हुन्छन् है। मैले चाहिँ यतिवटा कस्टहरू चाहिँ मैले लिएको छु। र फिक्स्ड कस्ट भनेको के हो, यस सुरुमा हामी पढ्छौँ। भ्यारिएबल कस्ट भनेको के हो है, एकचोटि सोच्नुहोस् न, भ्यारिएबल भनेको के हो? भ्यारिएबल भनेको सधैँ एउटै मात्रा नरहने, मतलब सधैँ त्यसको चेन्ज हुने क्या, चेन्ज भइरहने। अनि कस्ट भनेको त लागत हो, बुझ्नु सक्नुहुन्छ, चेन्ज भइरहने है, चेन्जेबल हुन्छ हैन। पर्खिनु है त, ल ल भ्यारिएबल कस्ट है, changes with the production or activity levels.
जस्तै हामीले प्रोडक्सन लेभल यहाँनिर जस्तै हामीले चिनी फ्याक्ट्री खोल्यौँ होइन, चिनी फ्याक्ट्रीमा खोल्दाखेरि चाहिँ तपाईँको एक ट्रक मानौँ न, सपोज एक ट्रक त्यो उखुले चाहिँ कति चिनी उत्पादन गर्नु पुगेको थियो भन्दाखेरि 1 टन पुगेको थियो होइन। एक ट्रकले एक टन उ गर्न मिलेको थियो, एक टन के भन्छ, एक टन हामीले त्यो चिनी निकाल्न मिलेको थियो, प्रोडक्सन गर्न मिलेको थियो। तर हामीले अब दुई ट्रकले 2 टन त्यो चिनी निकाल्न त मिल्यो नि त। अनि यहाँ खर्च पनि लाग्ने भयो नि त। यो चेन्ज यो यहाँ मेटेरियल एक ट्रक उखुको, एक ट्रक उखु क्या, उखु यो भनेको हाम्रो कच्चा पदार्थ भयो होइन, सरी स्टार्ट। ल उखु चाहिँ कति भन्दाखेरि दुई ट्रक उखुले चाहिँ 2 टन, एक ट्रक उखुले चाहिँ कति 1 टन भनेपछि यो उखु सुरुमा 1 टन एक ट्रकको मूल्यभन्दा त अलिक बेसी नै पर्छ नि, डबलै पर्छ नि त हो। यो भनेको चेन्ज भ्यारिएबल कस्ट हो, यहाँनिर भनेको भ्यारिएबल कस्ट हुन्छ क्या तपाईँको। यहाँ भ्यारिएबल कस्ट चाहिँ लाग्छ क्या, यहाँ भ्यारिएबल कस्ट हुन्छ क्या होइन। यो चेन्जेस भयो नि त, मेटेरियल चेन्ज भएर भने चाहिँ यहाँ र मेटेरियल भनेपछि र मेटेरियल, अनि त्यहाँ फ्युल पनि लागिगयो, त्यो गाडीमा आउने फ्युल मतलब त्यो एउटा मिल चलाउनु, त्यहाँको मेसिनहरू चलाउनुको लागि फ्युल त चाहियो। त्यो फ्युल त अब जति प्रोडक्सन हाई भयो होइन, प्रोडक्सन हाई भएपछि फ्युल पनि अलिक चाहियो होइन। अनि त्यसपछि प्याकेजिङ भनेको के हो भन्दाखेरि तपाईँको प्याकेजिङको लागि सामानहरू चाहियो होइन, प्याक गर्नु पऱ्यो नि त, त्यहाँ पनि फेरि सामानहरू बढाउनु पऱ्यो। त्यही भन्नु खोजेको यहाँनिर यो चेन्जेस भइरहेको छ। र मेटेरियलहरू पनि चेन्जेस गऱ्यो भने यो भ्यारिएबल कस्ट हो क्या, र मेटेरियलमा लाग्ने कस्ट भनेपछि त्यो चेन्ज भइरहेको हुन्छ होइन, कहिले कति चाहिरहन्छ, मार्केटमा कति सप्लाई गर्नुपर्ने हो होइन, त्यो यो चेन्ज भएर हुन्छ। फ्युल पनि त्यही अनुसार लाग्छ होइन, प्याकेजिङ पनि त्यही अनुसार हुन्छ। ल अब हामी अर्कोमा जाउँ है। अर्को हाम्रो फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको के हो? Let's talk about this. Fixed cost भनेको के हो यार? फिक्स्ड कस्ट भनेको त्यस्तो कस्ट हो जुन चाहिँ तपाईँको स्थिर लागत पनि भन्छ कि यसलाई नेपालीमा। तपाईँको अलिकति ठुलो भयो, स्थिर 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 लागत भनौँ। स्थिर भनेको तपाईँको स्थिर लागत। ल यो स्थिर रहन्छ क्या, does not change with the production level. जस्तै त्यहाँको फिक्स्ड कस्ट भनेपछि के हो, त्यहाँको स्यालेरी भयो, स्यालेरी होइन, एउटा स्यालेरी भयो, यहीँ छ मैले नोट गरिरहेको छु। स्यालेरी भयो होइन, अनि त्यहाँको रेन्ट भयो, त्यो त फिक्स तिर्नुपर्छ नि त। रेन्ट कसरी फिक्स भयो भन्नुहुन्छ होला। रेन्ट भनेको कसरी फिक्स हुन्छ भन्दाखेरि हामीले रेन्ट त्यहाँ त हामीले फिक्स गरेको हुन्छ नि, महिनाको हामीले त्यो एउटा सटर एउटा कोठा भाडामा लिएको छ भने त्यसको 3000 तिर्नुपर्छ, 5000 तिर्नुपर्छ भन्ने फिक्स हुन्छ नि त। यो त घटी बढी हुँदैन। हामीले घाटामा प्रोडक्सन घाटामा गयो भने यति नै तिर्नुपर्छ होइन, जति तोकेको छ त्यति नै होइन। स्यालेरी पनि इम्प्लोइलाई दिनु पर्यो, इम्प्लोइलाई पनि दिनु पर्यो इम्प्लोइजलाई होइन। इन्सुरेन्स पनि फिक्स नै हुन्छ, त्यो कम्पनीको जति इन्सुरेन्स गर्ने पनि पैसा हुन्छ त्यो फिक्स नै हुन्छ होइन। इन्सुरेन्स पनि फिक्स हुन्छ, इन्सुरेन्स भनेको फिक्स, एकदम फिक्स हुन्छ यो त फेरि होइन। अनि यिनीहरू त भ्यारिएबल त हुँदै हुँदैन है, फिक्स हो। सो यसरी नै फिक्स हुन्छ तपाईँको। अनि त्यसपछि अब आउँछ हाम्रो फिक्स्ड कस्ट भनेको does not change with the production level है। प्रोडक्सन लेभलसँग यो चेन्ज हुँदैन। हामी त प्रोडक्सन लेभल यहाँ बढायो भने त हुन्छ नि त, चेन्ज हुन्छ नि त। यहाँ हाम्रो र मेटेरियल पनि उ गऱ्यो भने त कस्ट त चेन्ज भइहाल्छ नि त। फ्युल पनि त्यस्तै हुन्छ नि त, कन्जप्सन अनि प्याकेजिङ पनि त्यस्तै हुन्छ। तर यहाँ त भएन, यो त फिक्स तिर्नु पऱ्यो, घाटा होस् कि जतिसुकै प्रोडक्सन गरोस्, प्रोडक्सन कम गरे पनि स्यालेरी त दिनु पऱ्यो होइन, रेन्ट त तिर्नै पऱ्यो त्यहाँनिर। सो त्यस कारण चाहिँ यो फिक्स्ड हुन्छ है। यसले नै फिक्स्ड कस्ट भनेको प्रोडक्सन लेभलसँग चेन्ज हुँदैन, change with does not change with production levels है। टोटल कस्ट भनेको यिनीहरूको दुइटाकै सम हो, फिक्स्ड कस्ट र हाम्रो यो भ्यारिएबल कस्टसँग प्लस गरेपछि मतलब यिनीहरूकै टोटल हो होइन, मतलब दुईटा जोडेपछि टोटल कस्ट हो होइन। The sum of fixed cost and variable cost is called total cost है। फर्मुला यहाँ छ। फर्मुला यहाँ छ, सरी म फर्मुला उ गरिदिन्छु, हाइलाइट गरिदिन्छु त। पर्खिनु पर्खिनु है, त्यसमा ल formula total cost is cost to fix cost plus variable cost. बुझ्नुभयो नि यो भनेको फिक्स्ड कस्ट र टोटल भ्यारिएबल कस्टको सम हो भनेर टोटल कस्टको बुझ्नु होला है। अनि अब हाम्रो आउँछ अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको के हो? यो भनेको अवसर लागत भन्छ है यसलाई। तपाईँहरूले यो स्पेसली 12 क्लासमा पढ्नु पर्छ है। यसको एउटा सुरुकै टपिकमा पढ्नुपर्छ तपाईँहरूको जस्तो लाग्छ, 12 क्लासमा पढ्नुपर्छ। 12 क्लासको इकोनोमिक्समा पिपिसी कर्भहरू होइन, अनि त्यसपछि what is opportunity cost, त्यहाँ कर्भहरूको बारेमा पनि पढ्नुपर्छ है। यो अपर्च्युनिटी कस्ट भनेको अवसर लागत। अवसर लागत भनेको अवसर लागत ल अवसर लागत भनेको तपाईँको के हो त? विचार गर्नुहोस् त।
जस्तै तपाईसँग के छ भन्दाखेरि तपाईसँग अवसर छ क्या। जस्तै तपाईँले कुनै मान्छेले लागि हैन, ए मतलब कुनै मान्छेले तपाईँलाई चाहिँ अवसर दिइरहेको छ, तैँले चाहिँ यो काममा हैन, मतलब तैँले चाहिँ यो काम एउटा काम दिन्छु, त्यसको म 15,000 दिन्छु, तर तिमीले नै भनौँ न, तैँले नभनौँ, तर तिमीले त्यो काम 15 दिनमा सकाउनु पर्छ भन्यो भने हैन, सकाउनु पर्छ भन्यो भने, भन्नुभयो भने, भयो भने के गर्ने भन्दाखेरि अनि अर्को मान्छेले के अवसर दिन्छ भन्दाखेरि तैँले त्यही काम, त्यस्तै काम तैँले ल 15 दिनमा, 15 दिन होइन, ल 13 दिनमा सकिस् भने म तँलाई चाहिँ 16,000 दिन्छु भन्यो भने त्यो मान्छेले यो रोज्यो भने त्यही काम, त्यही त्यो जस्तै काम 16,000मा दियो भने त्यो एकजना मान्छेले हैन, एकजना मान्छे भनौँ न, हरि राम श्याम, एकजना मान्छेले चाहिँ के गर्यो भन्दाखेरि त्यो काम, यो काम चुज गर्यो भने उसको यो भनेको अपर्च्युनिटी कस्ट हो क्या। त्यो मान्छेले यो काम चुज गरेको भए त्यो मान्छेको यो अपर्च्युनिटी कस्ट हुन्थ्यो हैन, सरी। अनि यो मान्छेले यो काम चुज गरेको भए यो अपर्च्युनिटी कस्ट हुन्थ्यो। यो मान्छेले यो काम चुज गर्यो भने अब यो अपर्च्युनिटी कस्ट भयो, उसको अवसर लागत क्या। यहीँ लेखिरहेको छ, the value of the next best alternative forgone when making a decision हैन। सो यसरी नै बुझ्न सकिन्छ। चुजिङ यहाँ पनि बुझ्न सकिन्छ तपाईँहरूले, यहाँ पनि छ हैन। Choosing to invest in the one project over another है, यसरी नै बुझ्नु होला। सो आजको यो भिडियो के कस्तो लाग्यो र हेरिदिनु भएकोमा धन्यवाद। बुझ्नुभयो भने प्लिज बुझेँ भनेर भनिदिनु होला, बुझ्नु भएन भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला के बुझ्नु भएन भने र कुन कन्सेप्ट चाहिँ क्लियर भएन, म बुझाउने प्रयत्न गर्छु कमेन्टमा है त। धन्यवाद।